मान्छेलाई कसरी चाहिँ पति र पत्नीको बिचमा सम्बन्ध के गर्नुपर्छ भन्ने कुरा देखा, जस्तो सती देवीलाई देखाएको भएर आउने क्या त्यस्तो।
हो भएर त्यो चाहिँ त्यसरी चलिरहेछ भन्ने हजुरको मान्यता छ।
हजुर, मानिस जस्तै भगवान् पनि त्यसै हो, यस्तो छ हो, यो चाहिँ यस्तो हो। खास अघोरमा चाहिँ यस्तो तत्त्व हुन्छ कि तपाईँको जस्तो मका त्यसै पेसेन्टहरू आउँदैन, तपाईँ हर चिज क्षेत्रमा उसले पावर दिइरहेको हुन्छ।
नमस्कार दर्शकबिन, तपाईहरुलाई स्वागत छ मास्टर प्लसमा र म आज सुजन घिमिरे र तपाईहरुलाई लिएर आएका छौँ नयाँ भिडियो। तपाईहरुलाई मन परेमा लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला र सब्स्क्राइब गर्दा घन्टी बजाउन नबिर्सिनुहोला।
तपाईँहरूलाई पनि स्वागत छ, समस्त दर्शकबिनलाई पनि स्वागत छ।
आराम कुशल मङ्गल हुनुहुन्छ?
हजुर, आज म कुशल मङ्गलै छु, अब यहाँहरूको आशीर्वादले आज अलिकति पेसेन्ट कम छ, ठिकै छ।
हजुर। भनेपछि बाबाजीले यहाँ भक्तजनहरूको चाहिँ भविष्यवाणी पनि गर्ने काम गर्नुहुन्छ?
हजुर, म उनीहरूको यसो लकहरू हेर्छु, त्यति मात्रै हो।
ए हजुर। अनि बाबाजी हजुर चाहिँ बाबाजी चाहिँ कसरी बन्नुभयो? उत्सुकताको कुरा।
अब यो मेरो कस्तो भने भनौँ न 20 वर्षपछि मान्छेको चेन्ज हुन्छ नि, यङमा छुट्टै हुन्छ, उसमा छुट्टै हुन्छ।
हजुर
अब मेरो 20 वर्षमा यसो विचार गरेँ कि मैले अब मेरो त अब यो रकेट जस्तो चल्ने, अनि मैले यसो गरी जताततै हेऱ्यो भने करप्सन यस्तो छ नेपालमा होइन, विभिन्न जता इन्डिया नेपालमा होइन यस्तो करप्सन धेरै भयो।
हजुर।
अब के गर्ने होला, के गर्दा पनि हुँदैन यो देशमा होइन, के गरेर जागिर खाने नहुने छ।
हो।
यस्तै अलिअलि फ्रस्ट्रेसन पिपुलहरूबाट हुन थालेपछि मैले यसो सोचेँ, ल अब बरु यो चाहिँ एउटा ज्ञान लिनु पर्दो रहेछ, वास्तविक आफू को हो, के हो, कस्तो हो, त्यसबाट अब मैले के पाउनुपर्छ र म कस्तो हुनुपर्छ भन्ने कुरा मलाई धेरै त्यही अब मनमा कौतूहलता बढ्न लाग्यो। यस्तै अब कुनै अलिक ज्ञानी मान्छेले चाहिँ मलाई चाहिँ अलिकति ठाउँमा पुर्याइदियो क्या, ल अब यस्तो हुनुपर्छ, यो संसार व्यर्थ हो, यो 2 दिनको मायाजाल हो, भवसागर हो, यो केही छैन होइन, यसबाट पार हुनुपर्छ, नेक्स्ट टाइम अब जन्मिनु हुँदैन भन्ने जस्तो कुराहरू गरेको भएर यसो सोचेँ, हो रहेछ, शास्त्र पढ्दा रियल रहेछ, त्यही भएर हाम्रो हिन्दू शास्त्र सनातन राम्रो रहेछ भनेर यसतर्फ लाग्यो। आफूलाई पनि फ्री चाहिने मान्छे, फ्रिडम चाहिने, अनि कसै झन्झालमा के फसिरहँ भनेर।
भनेपछि यो हाम्रो देशको माहौल जुन छ, हाम्रो नेपालको, हाम्रो जन्मभूमिको होइन, एउटा करप्सन जताततै राजनीति राजनीति, अब यस्ता कुराहरूले मानव जीवनलाई पनि एकदम त्रस नस बनाइरहेको अवस्थामा चाहिँ हजुरलाई चाहिँ यो जीवन चाहिँ उपयुक्त लाग्यो?
हजुर, हजुर। मलाई त यो जीवनमा अब मलाई त्यस्तो करप्सनै छैन, मलाई त केही करप्सनै छैन, सब फ्री छ मलाई।
छैन।
एउटा कुरा त सर्वप्रथम मलाई मान्छे डेथ भए पनि केही प्रब्लम छैन, फाइदै हुने कुरा हो।
हजुर,
कोही मान्छे डेथ भयो भने उसको श्राद्ध हुन्छ, अनि मलाई यहाँ पितृ चढाउँछ, द्याट्स होइन। कोही मान्छे जन्म्यो भने उसले मलाई चढाउँछ, कोही मान्छेको बिहा हुन लाग्छ, शुभ कार्य हुन लाग्छ भने मलाई दिन्छ। शुभ अशुभ दुइटै एउटै छ मलाई। जसमा यो करप्सनबाट त फ्री छु होइन, अब गभर्मेन्टबाट पनि फ्री छु म, आमा एलाउन त्यही हो, ठिक छ।
एकदमै। बाबाजी एउटा कुरा यो अब जस्तै हाम्रो जुन बाहिर हामी अब हाम्रा बुवा बाजेहरू जब चाहिँ उहाँहरूको डेथ हुन्छ होइन, उहाँहरूको चाहिँ अब हामीले चाहिँ श्राद्ध मतलब जस्तै उहाँको चाहिँ काजक्रिया गर्नुपर्छ भन्ने हुन्छ होइन, अनि हाम्रो यो बाबाजीहरूको उसमा चाहिँ के छ त्यस्तो?
हाम्रो चाहिँ तपाईँको अब एकदम डिफ्रेन्ट टाइपको हुन्छ। त्यही त अब हाम्रो चाहिँ भनाइ छ भने कसैको बाउबाजे छोरा नातिले क्रिया काम गर्छन् गृहस्थीमा होइन।
हजुर
अब हाम्रो चाहिँ साधुहरूको के हुन्छ भने अब एउटै कुरा हुन्छ कि उसलाई जलाइदिन्छ होइन, जलाएर फिनिस गर्छ, उसको क्रिया सिरिया काहीँ केही चढाउने नै हुँदैन, किनभने उसले जिउँदैमा आफ्नो क्रिया गरिरहेको छु कि म एलोन बस्नु, भगवान्को लागि तप गर्नु, मैले आफूलाई अरूलाई गर्नु राम्रो होइन, मैले आफूलाई कष्ट नदिएर कि एकदम फ्रस्ट्रेट 24 घन्टा फ्रस्ट्रेट भइरहने क्या।
हजुर
यो मानिसको शरीरको बेकार आएको छ, मानिसको शरीर बेकार के भन्दा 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 पर्सेन्ट धेरै बढेपछि पछि जन्मिनु पाउनु पर्दैन, त्यस्तै छ सोचाइ मेरो त।
हजुर। अब भनिन्छ नि अब हामी बाहिरी जुन मानव जातिहरू हुनुहुन्छ, अब जस्तै हजुरहरूको काममा चाहिँ यो साधु सन्ततिहरू जति पनि हुनुहुन्छ बाबाहरू होइन, त्यसमा चाहिँ के अरे तपाईँहरू अब मान्छेहरूले सताउँछन् अरे, अब जस्तै ट्यापे टाइपका केटाहरू हुन्छन् नि, गाँजा साँजाको अलिकति मैले कुरा निकाल्न खोजेको प्रसङ्ग गाँजाको होइन बाबाजी, अनि तपाईँलाई चाहिँ कतिको सताउँछन् चाहिँ युवाहरूले विशेष गरी यो गाँजाको बारेमा चाहिँ?
हजुर। ए पहिला चाहिँ अब भनौँ न धेरै त सताउँथे बुद्धि नभएकाहरू, अब अहिले पनि सताउन सक्छन्। पशुपतितिर गर्ने हो बाबा मात्रै भन्छन्, त्यही त हो नि होइन।
हजुर।
संसारै अब यस्तै छ, फ्री छ, काम छैन काज छैन, पकेट जेब खाली होइन, सबै पछाडि सुकिया छ, गाला आँक्क परेको छ। अब पशुपतिमा गयो भने त भन्छन्, माग्छन् पनि, तर अब मलाई यतातिर यो अरू बाटो हिँड्नेतिर चाहिँ माग्दैन। त्यस कारणले म गाँजा पनि खान्न नि त धेरै, त्यही भएर गर्छु म कहिलेकाहीँ समटाइम्स।
ए हजुरले गाँजा सेवन नै गर्नुहुन्न? ए भनेपछि अब भन्छ नि बाबाहरूसँग त अब यस्तो गाँजाहरू हुन्छ, अब यसको बेचबिखन पनि गर्छन् भन्ने, यो कुरा चाहिँ कतिको सत्य छ बाबा?
अब बेचबिखन गर्ने त यो अब यसको अब गाँजा बेचबिखन गर्छन् साधुले मात्रै होइन, मानवहरूले पनि धेरै बेचबिखन गरिरहेछन्। एसएस चरेस सबै समातिरहेछन्, देखिहाल्नुभयो न्युजहरूमा होइन।
हजुर।
अब यो चाहिँ दिमाग नभएको हुन्छ नि, जस्तो फर्मुला हुन्छ कि आफ्नो कमाएर खाने केही फर्मुला त हुनु पऱ्यो नि उसँग। जस्तो मसँग एउटा प्रेम शक्ति लाएर मैले चाहिँ बिरामीलाई हेर्छु आफ्नो पेसेन्टहरूलाई होइन, उनीहरूले खुसीले जे दिन्छ म त्यही लिन्छु, र त्योमा हुँदैन। अनि उनीहरूले के गर्ने, एउटै कुरा देख्छ, गाँजा ल्याउँछ, अनि केटाहरूलाई गाँजा बेच्ने, मानवलाई गाँजा बेच्ने, 400-500को यति यति यस्तै गर्छन्। यो बुद्धि नभएका मानव जसको ज्ञान हुँदैन त्यसले गर्छ।
हजुर। हुँदैन। हजुर। अनि बाबाजी एउटा उत्सुकताको कुरा होइन, अब जस्तै बाबाजीहरू तपाईँ अब जस्तै शिवजीको भक्त भएर नै बाबाजी बन्ने हो होइन, कुनै पनि अब संसारमा सबैभन्दा ठुलो भगवान कुन भन्दाखेरि राम सीता जे जे जनक जे जे भने तापनि आखिर भगवान्ले सृष्टि गर्ने भगवान भनेको चाहिँ शिवजी हुनुहुन्छ भन्ने यो चाहिँ सबैले गणेश शिवजी हुनुहुन्छ भनेर चाहिँ जुन विश्वास सबैमा एउटा छ होइन।
हजुर हजुर हजुर।
अनि त्यसो त अनि जब बाबाजी जोगी साधु सन्त साधुहरूले चाहिँ जब सन्यासी बन्नुहुन्छ आफ्नो घर परिवार सबै छोडेर होइन, त्यसो त के अरे भगवान् शिवजीको साथमा पनि त देवी पार्वती हुनुहुन्छ, यसमा चाहिँ के छ तपाईँको धारणा?
यो चाहिँ कस्तो हो भने भगवान्ले स्त्री जातिकोमा पनि अब पवित्र गङ्गाहरू सहरमा राख्यो, उमा होइन, उमापति महादेव माता पिताजी भन्छ, गोमामा देव माता पिताजी भन्छ होइन। अब धेरै सरल नामहरू छन्, जन्महरू छन्, स्वास्नी धेरै ल्याएका छन्।
हजुर।
अब यो बेलामा चाहिँ म के भन्दछु भने त्यो बेलामा शिवजीले एउटा ड्रामा यो संसारलाई सृष्टि गर्नको लागि त्यो गरेको थियो क्या, ड्रामासहरू क्या।
ए हजुर।
अब कसरी बाँच्ने त, मान्छेलाई कसरी चाहिँ पति र पत्नीको बिचमा सम्बन्ध के गर्नुपर्छ भन्ने कुरा देखा, जस्तो सती देवीलाई देखाएको छ हो नि, त्यसरी बाँचोस् मान्छेले, पतिको सत्कार गरोस्, यो गरोस्, चाहे जतिवटै स्वास्नी ल्याए पनि एकट्ठै बनाएर राख्न सकोस्, कसैलाई जेलसै नहोस्, त्यस्तो टाइपको चाहिँ उहाँको चाहिँ अब त्यो दृश्य यो संसारको लागि दिएको होइन।
हो। हजुर।
अब मानवले चाहिँ अलिकति त्यसलाई बढाइ चढाइ भयो, डेभलप जमाना पनि भयो, उसलाई बिर्सेर अब त्यसमै डेभलप डेभलप भएर गइसक्यो कि फरक छ, त्यति मात्रै हो, खास गरी केही फरक चाहिँ छैन। अब सृष्टि नगरी हुँदैन, पहिला सृष्टि मानवको गरिदिने, मानवको सृष्टि गरेपछि अनि कोल्याप्स हुने, आफू आफू कोल्याप्स भएपछि त्यो शक्ति चाहिँ हामीलाई दिइरहने क्या, अनि त्यो शक्तिले गर्दाखेरि नै प्रेग्नेन्स हुने कारण, नत्र त्यो एउटा रोबोट र मानुसमा गरिदियो भने त्यो प्रेग्नेन्स हुन गाह्रो हुन्छ, that's right, हो नि।
हुँदैन।
तर हामी मानव मानवमा हुने हो, त्यो प्रेम शक्ति ऊ चाहिँ सूक्ष्म सूक्ष्ममा पनि म छु है, जस आएँ नबिर्सी म तेरो कोखमा आउँछु तेरो त्यो रूपमा।
हजुर।
तर एउटा कुरा के छ भनेदेखि संसारमा जति पनि पुरुष पहिल्यै जन्मिन्छ, स्त्रीमा चाहिँ के हुन्छ भनेदेखि गडको कुनै लेनेसन दिएको छैन जो ऊबाट पार हुने। जस्तो लक्ष्मी नारायण भनेको छ, नारायण सत्यनारायण मात्रै मानिन्छ, चतुर्भुजधारी शङ्खचक्र गदा पद्म भनिन्छ। अब नारायणको नाम हे म पुरुष हुँ, महापुरुषको पुरुष होस् त तैँले यो सृष्टि गर्ने हो। अब यसमा तपाईँहरूको जस्तो अब लेडिजको कुनै पनि शास्त्रमा आउँदैन कि लेडिजबाट पार हुने यस्तो चाहिँ छैन, त्यस महापुरुष हुन्।
हजुर।
यो चाहिँ म अब हामीले सृष्टि गर्ने कि फेरि त स्वयं नारायण केटी बन्नुभयो, स्वयं नै हो के, दुइटै एउटै हुने के यसमा। पृथ्वी अब जस्तो यो एउटा पिक्चर छ यहाँ होइन, त्यो सर्वगढै हो के लक्ष्मीनारायण, शङ्ख चक्र गदा पद्म इस्ट वेस्ट नर्थ साउथ सब उसको अब जल सल सबै उसैको क्या।
हजुर।
म सुस थलै विष्णु जलै विष्णु सर्वेश्वर विष्णु विष्णु भन्छ कि, अन्त त्यो चाहिँ उनी गर्ने कि लेडिज पनि बनिदिने, सृष्टि ब्रह्मा पनि बनिदिने, र शिव पनि बनिदिने।
हजुर।
अब यस्तो हुन्छ, त्यसको पार्ट्स कसरी भएर जान्छ भने अब मलाई एक दिन अब म मान्छे हो, सधैँ मुभ भइरहेको हुन्छ नि, अनि मलाई कहिलेकाहीँ आनन्दले बस्नु भने पिसफुल लिन सक्छु नि। त्यस कारण यो संसारलाई अलिकति शरीर त्यो चतुर्भुजबाट छुट्याएर उसको पिस लिइदिन्छ क्या उसले, एकछिन शान्ति माइन्ड त्यसरी चलाइरहनु भएको छ। सृष्टि गर्नु पर्ने ब्रह्मा भएर जन्मिदिइहाल्ने तुरुन्तै। यो संसार चराचर जगत भगवान् विष्णु नारायण संसारलाई चाहिँ उनले एकै आँखाले हेरिरहेछन्, अरू आँखा छैन भने जस्तै हो क्या।
छैन। हजुर।
तर अब त्यस्तै छ भगवान्।
भनेको अब हजुरको भनाइ चाहिँ जति पनि यो सृष्टि चलिरहेछ एउटै रूपले विभिन्न तरङ्गमा चाहिँ चलिरहेछ भनेको हजारौँ
त्यो प्रब्लम जहाँ जहाँ प्रब्लम पर्छ त्यसरी त्यसलाई पुनर्जन्म भएर आउने क्या त्यस्तो।
भएर त्यो चाहिँ त्यसरी चलिरहेछ भन्ने हजुरको मान्यता छ।
हजुर।
अनि वास्तवमा बाबाजी यो अब जस्तै हामीले अघि कुरा गऱ्यौँ जुन ढोङ्गी बाबाहरू, वास्तवमा बाबाजीहरूको वास्तविकता चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ?
बाबाजीको वास्तविकता भन्ने हो भने लाइक मी होइन, म जस्तो हुनु।
हजुर।
कसरी भनेदेखि अब शान्ति बस्नु पर्यो, उसले खाओस् पियोस् योसँग कोही सरोकार छैन। जोगी सर्वहारा हो, जे पनि खान सक्छ। जोगीको जात हुँदैन, जनै हुँदैन, उसको अब धर्म मात्रै हुन्छ, धर्म नारायणमा गएको हुन्छ, नारायणले सर्वहारा खान्छ।
हजुर। धर्म।
सूक्ष्म सूक्ष्ममा म छु भने मासुमा पनि उही हुने, उयसमा पनि उही हुने, चामलमा पनि उही हुने, पानीमा पनि उही हुने, सर्वेस्व हाम्रो कपालदेखि झिँगा सिँगा सबै सब उसैको उहीबाट मुभ भइरहेको छ।
हजुर।
त्यो सूक्ष्म सूक्ष्ममा चल्दछ कि संसार भने नारायण तपाईँको।
हजुर।
अनि तपाईँको अलिक कुरै एन्सर बिर्सेँ मैले, के भन्नुभएको थियो?
भनेको वास्तविक बाबाजीहरूको जीवन चाहिँ त्यो कुरा गरिरहेको थिएँ मैले।
अनि ऊ चाहिँ एकदम शान्ति हुनु पर्यो, उसले आफ्नो पाठ पूजन गर्नु पर्यो, उसले भोलिको दिनलाई चाहिँ लोभ मान्नु भएन, लोभ तमस चिजहरूलाई उसले त्याग गर्न सक्नु पर्यो, लोभ क्रोध काम क्रोधहरू सब त्याग्न सक्नु पर्यो, उसको हरेक विचारहरू क्लिन हुनु पर्यो, ऊ फ्रेङ्कली हुनु पर्यो, ऊ त संसारको जगतका ज्योति जलाउने मान्छे हो।
हजुर।
साधु त्यस्तो हुनुपर्छ।
हजुर।
साधुमा फेरि यस्तो हुन्छ कि कुनै ऊ एक्लो हुन्छ त उसलाई अब सधैँ मागेर खाएर पनि भएन, धेरै साधुहरू भिक्षा गर्नुपर्छ। साधुको मेरो पनि भिक्षा गर्ने जात हो म, तर म स्वयं भिक्षा त किन गर्ने, I have power, अब मसँग त्यो पावर छ जुन मैले पेसेन्टले हेर्ने खालको मेरो चाहिँ एउटा फर्मुला भनौँ न, त्यस्तो हुनु पर्यो।
हजुर। हजुर।
कसैलाई अब त्यहाँ कसैको ढोकामा गएर जय शम्भु भनेर भन्यो भने उसलाई त्यो दिन जुठो परेको होला, नदिएला भोकै बस्यो नि त।
हो।
त्यो अरूको भरमा साधु बन्ने होइन।
हजुर।
साधु बन्ने त्यो हो जो कठोर विश्वास अठोट विश्वास लिएर कठोर तपस्या गरेर मात्रै साधु बन्नुपर्छ। अब उसले 10 दियो, उसले 20 दियो, उसले यो गर्यो, उसले दिएन, यो यस्तो गर्नु भन्ने चाहिँ एउटा कुरा चाहिँ टेन्सन हो क्या। त्यस कारणले अब साधु भनेको एकदम निश्चल भावना, जस्तो गगन कहिलेकाहीँ चाहिँ अब बादल त छाउँछ नै निलो आकाशमा, तर ऊ बादल त हट्छ एक दिन, आकाश त हट्दैन, हो त्यो नील गगन हुन्छ। यसको पनि अब हाम्रो चाहिँ त्यस्तो शास्त्रमा त्यो दिएको छ कि।
भनेपछि बाबाजी चाहिँ हजुर आफ्नो जोगी भएकै 38 वर्ष पुगिसक्यो।
हजुर।
अनि हजुरको उमेर चाहिँ कति पुग्यो?
58
58 भनेपछि त धेरै लामो समय नै भइसकेछ होइन बाबाजी?
या भइसक्यो, अब त टाइट भइसक्यो म जोगी भएर पनि फ्रेङ्क पुरै उस भइसक्यो, प्रिफेक्ट के भनौँ, पर्फेक्ट साधु।
हजुर, पर्फेक्ट।
हजुर।
अब भनेपछि हजुर एकदम आफ्नो घर परिवारबाट एकदम यो देशको यो करप्सन सरप्सनबाट सबै एकदम मुक्त भएर चाहिँ एक्लो जिन्दगीमा चाहिँ एकदम सन्तुष्टि हुनुहुन्छ?
भेरी किन नहुनु, मलाई ट्याक्स तिर्नु पर्दैन, म फ्री खान्छु, मलाई केही चिजको लागि पैसै पर्दैन, मेरा भक्तजनले आपूर्ति गर्छन्।
पर्दैन? हो।
जस्तो तपाईँहरू आउनुभयो मेरो आपूर्ति तपाईँले पुरा गर्नुहुन्छ। यो मास्टर माइन्ड हो, मास्टर माइन्डमा अलिकति जानलाई स्ट्रङ त हुन्छ नै। अब साइन्टिस्टले पनि एउटा चिजलाई सर्च गर्दा गर्दा बुढो भइसक्छ, त्यो निकाल्न सक्दैन, एउटै रुममा हुन्छ नि त्यो।
हजुर।
म पनि त्यस्तै छु, अब सर्च गर्दा गर्दा सक्सेस भयो, फेरि अनि म भूमिगत भएको मान्छे फेरि स्वाट्टै बाहिर आइदिइहाल्ने होइन। म पहिला भूमिगतै जस्तो भनौँ न, अब तपाईँको त्यस्तो होइन, भूमिगत भनेको मेरो साथीभाइहरूसँग नचिनिने, यो कहाँ गयो होला, मऱ्यो होला भन्ने होला, कसैले के सोच्ने होला।
भूमिगत पनि हुनुभयो बाबाजी?
तर म अब साधुको लाइनमा लाग्दा प्र्याक्टिस गर्दा गर्दा थ्योरी प्र्याक्टिकल्सहरू हुन्छन् यसमा, गर्दा गर्दा 38 वर्षपछि फ्ल्यासमा आएको कि म।
बाबाजी यो अघोरको अर्थ चाहिँ के हुन्छ बाबाजी?
यो अघोर भनेको एउटा यस्तो चिज हो कि जो घोर घोरमा अघोराय धीमहि अघोरम प्रचोदयात भनिन्छ यसमा।
हजुर।
यसमा तपाईँको सच तत्त्वम पुरुषं कय सदा सिद्ध वाक्यम भनिन्छ, मन्त्रहरू हुन्छ, दत्तात्रेय गुरुहरूको हुन्छ यसमा मन्त्र, भाव चण्डीहरू हुन्छन् यसमा।
हजुर।
अब अघोर भन्नु चाहिँ के भने जस्तो अर्जुनलाई एकचोटि भगवान्ले नारायणले तपाईँ कता पहिला त कृष्ण थियो नि त रथमा बसिरहँदाखेरि, अनि उसले झट्ट लाएर अघोर रूप देखाइदियो, दसैँ अवतार भगवान् आफै गर्ने कि सर्वस्व विष्णु होइन।
हजुर।
ल यो अघोर ल संसार त्यही हो, तेरो कोही पनि छैन, यो अघोरभित्र छ सबै। अनि त्यो अघोर चाहिँ सत्यनारायणको अघोर हो क्या म चाहिँ।
हजुर।
अनि त्यसलाई त्यो हाम्रो यो सांस्कृतिकमा मन्त्रहरू आउने अघोरको मन्त्र त्यो हो कि खासमा। भगवान् विद्महे भनेको एकदम विद्महे वक्रतुण्ड यस्तो यस्तो हुन्छ नि, मतलब एकदम डेन्जरस मन्त्रहरू हुन्छ।
हजुर।
अनि तपाईँलाई यो पाउनु अघोर बन्नुको अर्थ के हो भने आफूलाई सिद्धि गर्ने हो। सिद्धि गरेर म के गर्न चाहन्छु, मैले सोचेँ बिरामीहरू हेर्नु पऱ्यो मैले होइन, अघोर भगवान् मलाई चाहिँ पावर दिनु पऱ्यो अब होइन, म अघोरको तप गर्छु, चाहे त्यो मसानमा बसोस् या शुद्ध ठाउँमा बसोस्।
हजुर।
भगवान् त मसानमा पनि छ, यता पनि छ, उता पनि छ, जताततै छ। तर त्यसको चाहिँ त्यो अघोर रूप सबै ममै छ है, मैले नै गर्न सक्छु, मैले नै हुन्छ, मबाट नै हुन्छ हो, मैबाट नै छ रहेछ। रूप त भगवान्कै हो, मानिस जस्तै भगवान् पनि त्यसै हो।
हो।
यस्तो छ हो, यो चाहिँ यस्तो हो खास अघोरमा चाहिँ यस्तो तत्त्व हुन्छ कि तपाईँको जस्तो मका त्यसै पेसेन्टहरू आउँदैन, तपाईँ हर चिज क्षेत्रमा उसले पावर दिइरहेको हुन्छ, कुनै पनि क्षेत्र हो अघोर रूपले। अघोरको फेरि एउटा कुरा के हुन्छ भने सिद्ध गऱ्यो भने कुनै व्यक्तिलाई अब मैले मन पराइदिनँ होइन, मैले मनै पराइनँ त्यो मान्छेलाई भने 1 2 3 अब यो नो भनेपछि नो, त्यो संसारदेखि नै नो हुने क्या, त्यस्तो डेथ हुन सक्ने त्यो डरहरू हुन्छ।
हजुर। ए हजुर।
र अब यसमा खतरा खतरा तपाईँको मन्त्र पर्छ, चण्डीको परिदिन्छ, काली माको पर्छ। अब तपाईँहरूले दक्षिण काली यसको नाश गरोस् भनेर हुँदैन, मैले मन्त्र पढेर भनिदिएँ भने त्यो ओके हुनसक्छ। किनकि मैले अहिले बिहानदेखि कुनै पनि केही चिज खाँदैन, जहिले पनि मेरो चाहिँ त्यस्तो हेबिटेसन छ।
हजुर।
अब म बेलुका एक छाक भात खान्छु होइन, त्यो पनि मेरो भक्तहरूले राम्रै पकाइदिन्छन्, खान्छु। अहिले त म भक्तले पकाएको खानु पाएको छु होइन, यहीँ अब मलाई रमाइलो लागेको थियो।
हजुर।
अस्तिसम्म त म एक्लै दाउरामा पकाउँथेँ, अहिले भक्तहरूले ग्यास ल्याइदियो, गुहारको नानीहरूले को कोले अब सबले हेल्प गरिरहेको छ।
हजुर।
अब एउटा दराज ल्याइदियो पावर मिडियाले होइन, त्यस्तै अब ल्याउनु पऱ्यो नि सबैले त्यो
हजुर। पर्यो भनेपछि जस्तै हजुरलाई पनि जुन दैनिक आवश्यकताका चिजहरू छन् त्यसको लागि पनि सक्ने जसले जति सक्छ त्यसको पनि हेल्पिङ ह्यान्ड चाहिँ चाहियो।
आफैले सक्ने कि चाहियो। किनभने त्यो अघोर तत्त्वमा त बसेको छु नि त म।
हजुर।
किनभने मैले अब यहाँ बसेर अब म कस्तो भने अरू जस्तो मरेको खप्पर चलाउँदिनँ क्या, खोपडी बाबाहरू लिएर हिँड्छ नि, मसान बाबा देख्नुभयो होला नि, अघोरी सघोरी धेरै।
मैले त्यति चाहिँ देखेको छैन तर सुनेको छु होइन बाबाजी, यस्तो यो अघोर अब मतलब जोगीहरूको नाममा चाहिँ हरेक विकृति फैलाउने धेरै जोगीहरू पनि यस्ता छन् होइन बाबाजी।
चोरहरू क्या।
अनि उनीहरूले चाहिँ अब जस्तै मसान खेलाउने, मान्छेहरूलाई डराउने, डर त्रास बनाउने, जस्तै अब उनीहरूको भविष्यवाणी गर्छु भनेर चाहिँ त्यो भ्रम एउटा फैलाउने त्यस्ता पनि हुन्छन् कि हुँदैनन् बाबाजी?
अब त्यस्ता भविष्यमा धेरै बाबा भए त्रिशुल बाबा यहीँ ती बाबा भनेको अब त्यो मनमुखी हुन्छन्।
अनि त्यस्ता बाबा चाहिँ कस्ता बाबा? हजुर।
मनमुखी भनेको बिना गुरुको चेला,
ए हजुर।
अनि गुरुमुखी भनेको चाहिँ गुरु भएको चेला होइन।
हजुर।
त कस्तो हुन्छ भनेदेखि अलि मैले क्वेसन बिर्सेँ भन्नु त फेरि एकछिन म सकेन भन्नुहोस् त।
मतलब त्यो जस्तै त्यो खोपडीहरू बोकेर यस्तो मसान खेलाउने।
ए त्यो मसान खेलाउने भने त्यसले चाहिँ अरू जोगीहरू यिनीहरू अब माइन्ड नभएको, अलि दुई चार अक्षरमा सँग सङ्गत नभएको होइन, त्यस्तोहरूले चाहिँ मरेको मसानको खप्पर खेलाएर म ए हुँ ओ हुँ त्यहाँ हुँ उहाँ हुँ हुन्छ क्या।
हजुर हजुर। हजुर।
अब मेरो त फेरि मास्टर माइन्ड भएको खप्पर पऱ्यो क्या म चाहिँ। अब म अरूले मरेको खप्परमा भात खान्छ, म जिउँदो मान्छेको खप्परमा भात खाइरहेको छु अहिले होइन, किनभने म जिउँदो मान्छेलाई खेलाइरहेको छु।
ए हजुर। हो।
ल हेर्नुहोस्,
मतलब हामी सबै हजुरको अगाडि पछाडि छौँ।
अगाडि पछाडि छ। अब जिउँदो खप्पर चाहियो क्या, मर्या खप्पर त मर्या के गर्ने, त्यो केही कामै छैन।
के गर्नु?
अब जिउँदो खप्पर खेलाइरहेको छु, युट्युब भाइरल भक्त ए सब जिउँदो खोपडी क्या सब, अब मर्या खोपडी के खेलाउनु। त्यही भएर मेरो माइन्ड चाहिँ मास्टर माइन्ड भएको भएर मैले जिउँदो खोपडी खेलाइरहेको छु।
हजुर। अनि बाबाजी यहाँ चाहिँ पुरा चरेसको थालमा हजुरको यो हामीले देखिरहेछौँ यो रुद्राक्षको माला, खास यसको विशेषता या त अर्थ के हो बाबाजी?
हजुर। अब यो माला हो, यो जुन अब मेरो जुन बाई तुन बेला लाइँदैन, अब कोही बिरामी आयो भने चाहिँ म लाउँछु।
हजुर।
अब यहाँ गुरु माला हुन्छ नि, एकपछि अर्को माला जोडिँदैन, यो पावरफुल चाहिँ त्यो 54 माला हामीले राखेको हुन्छ।
हजुर।
डबल गन्दाखेरि यो तपाईँको 2 हुन्छ क्या, त्यस्तो खालको हो। अब यसमा यो लाएर गएपछि उसको मैले भित्री यन्त्रमा लागु भागु कुनै भूतप्रेत चण्डाल कोही बिगारहरू हुन्छन् होइन, यस्ताहरू उठाएर लाएको छ कि भन्ने कुरा चाहिँ मैले देख्छु कि।
हजुर।
अनि अब तपाईँको यस्तै हुन्छ, वज्रहरू हुन्छ यसमा, मालाहरू जस्तो त्यताबाट कोही केही आइरहेछ भने ममा आउँदैन कि।
भनेको अदृश्य अथवा कुनै पनि नराम्रो शक्तिले चाहिँ हजुरलाई छुन सक्दैन।
आफू सुरक्षित। मैले किनभने त्यो नराम्रो शक्तिलाई प्रयोग गरेर हुन्छ नि त त्यहाँ। जस्तो कोही बिरामी त त्यस्तो हुन्छ, अब मलाई नै छोप्न आउँछ, हिजै भनौँ अस्ति भनौँ त्यस्ता त्यस्ता बिरामी धेरै आउनु थालेका छन्।
हजुर।
तिनीहरू आउँदाखेरि यो वज्रले त्यसको चाहिँ पावरलाई रिटर्न ब्याक गर्छ अनि मलाई एट्याक गर्नु सक्दैन भने, नत्र त मैले फुक्दा फुक्दै मलाई नै एट्याक गर्नु सक्छ कि, जस्तो हात नचल्न सक्छ, मुखै बन्द गरिदिन सक्छ। अब विभिन्न विभिन्न एट्याकहरू आउने कारणले गर्दा यो सुरक्षा कवच हो बडीको क्या।
ए हजुर।
हजुर।
भनेपछि यहाँ जति पनि भक्तजनहरू हजुरको शरणमा आउनुहुन्छ, उहाँ चाहिँ कस्तो कस्तो खालका बिरामीहरू आउनुहुन्छ? मतलब त्यही नराम्रो अदृश्य शक्तिले छोप्ने खालका मात्रै आउनुहुन्छ?
अब प्रायः जस्तो अब रोगहरू हुन्छन् पुरानो, अब कोही शरीरका रोगहरू हुन्छन् निको नभएको, कोही लाइलगन हुन्छन्, त्यस्तै अब तपाईँ के भन्नु कोही कम्पदिनीहरू हुन्छन्।
हजुर।
मैले छुने बित्तिकै उसलाई कम्पन दिन थाल्छ होइन, कम्पन दिएपछि ऊ बक्से होइन, बक्ने मान्छेहरू हुन्छन्। म यस्तो हुँ उस्तो हुँ, कोही माता हुँ, कोही के हुँ, कोही कस्तो हुँ, अब म भूत हुँ वीर हुँ भन्छन् कि कहाँबाट आइस् त भन्छ। उसले बोलेको त हुँदैन, अरूले बोलेको हुन्छ। तर अब यहाँ देख्ने भाग्यहरूले पनि धेरैले देखे ती कुराहरू।
हजुर।
अब कोही चाहिँ देउतै आउँछन्, शिवजी नै आउने हुन्छन् होइन, त्यस्तो त्यस्तो हुन्छन् तपाईँको। अब सत्य भए त ऊ मलाई केही गर्दैन होइन। अब डेभिल्सले उसलाई क्याप्चर गरेको रहेछ उसको माइन्डमा, अब त उसको बडीमा भनेदेखि उसले चाहिँ मलाई म तँलाई खान्छु यस्तो यस्तो विभिन्न किसिमको साउन्डिङहरू अर्कै आउँछ जस्तो भनौँ न, मोमेन्टै चेन्ज भइसकेको हुन्छ त्यो बिरामीको।
हजुर। भनेपछि त्यो बिरामीहरू जब हजुरको शरणमा आउँछन् उनीहरू चाहिँ पुरा निको भएर चाहिँ फर्किनुहुन्छ।
निकै हुन्छ,
भनेपछि 38 वर्षको हजुरको यो लामो यात्रा बाबाजी, जुन जोगी बनेर भनौँ या त सन्यासी पनि भन्न मिल्छ कि मिल्दैन यसलाई?
सबै मिल्छ।
जोगी सन्यासी होइन बाबाजी। अनि 38 वर्ष यसरी बस्नु भएको यस्तो जङ्गलमा, यो सानो कुटीमा, आफ्नो चाहिँ सबै यो मानवीय जुन बाहिरी माहौल छ त्यहाँबाट चाहिँ यति टाढा बस्नु भएको, तर तपाईँ त लाग्नुहुन्न त, 38 वर्ष 58 वर्ष पुगिसके भन्नुहुन्छ होइन, तर यङ नै देखिनुहुन्छ त, यसको राज चाहिँ के हो बाबाजी?
हजुर।
कहिलेकाहीँ गाँजाको कमाल
यस होइन, यो यसको राज बहुत ठुलो छ। अब मान्छेले सबैभन्दा आफ्नो खानकीमा विचार गर्नुपर्छ।
भनिदिनुहोस् न त। हजुर।
दोस्रो कुरा उसले माइन्डमा हेडेक हुने कुरा छ भने पनि उसलाई साइडमा राख्नुपर्छ अनि ऊ दुखित हुनुहुन्न।
हजुर।
अब उसले डिसिप्लिनहरू एकदम जान्नु पर्यो। अब उसले के गर्नुपर्छ, मैले नुहाइ धुवाइ स्नान के आफ्नो राम्रो गरेर उसले आफ्नो बाटो हिँड्नुपर्छ। नराम्रो सोच विचार खानु, नराम्रो विभिन्न सङ्गत गर्नु, यस्तो यस्तो भएपछि चाहिँ मान्छे चाउरिने हो, बुढा हुने हो त्यस्तो। तर मेरो चाहिँ राजमा के छ, म हरियो परियो बढी खान्छु। त्यसो भने खाँदाखेरि पनि म अलि ठिकै खाना खान्छु कि यति यति खान्छु, धेरै खानु पनि मन लाग्दैन। पानी चाहिँ मैले धेरै खान्छु, मेरो ब्लड फाइन भइरहन्छ।
ए हजुर।
चिया चाहिँ म कडा खान्छु। किन खान्छु भने त्यो चियाले मेरो भित्रीको जुन नराम्रो चिजहरू हुन्छ नि त्यसले सोसेर उसले युरिनबाट फ्यालिदिन्छ।
हजुर।
त्यस कारणले त्यो नराम्रो चिज बाहिरै आउनु नपाउने गर्मीले गर्दाखेरि काटिएर जान्छ।
हजुर। हजुर।
खाना त खास वास्तविक धेरै खानै पर्दैन, यति खाए पुग्छ मान्छेलाई। त्यो पुरै डाइजेस्ट हुनु पऱ्यो, पच्नु पऱ्यो त्यो।
पच्नु पर्यो।
पुरै पचेर उसले शरीरमा लिन्छ, स्टुल थोरै आउँछ तपाईँको होइन। तपाईँलाई आजभन्दा भोलिभन्दा पर्सिभन्दा नियम पालन गर्दै गएपछि खानै मन लाग्दैन। अब म त एक त फेरि लज्जित पनि छैन, लोभी पनि छैन, यो पनि छैन, त्यो पनि छैन, आनन्द छ नि मलाई। त्यस कारणले म I'm lucky man सायद हुनसक्छ। एक्सर्साइजर पनि छु। अब म अलिकति अब तपाईँको एक्टिभ छु क्या, अलिकति मेरो बडीहरू चाहिँ त्यस्तै टाइपले चल्छ, एक्सर्साइज टाइपले चल्छ कि।
हजुर।
अनि म फ्याङ पनि छु। त्यही भएर पिरै छैन, चिन्तै छैन, किन बुढो हुने।
त्यही भएर चाहिँ 58 वर्षको उमेरमा पनि यति यङ हुनुहुन्छ हाम्रो बाबाजी, दर्शकहरूले देखिरहनु भएको छ। उहाँ चाहिँ 58 भनेको not a joke. 58 वर्ष भनेको त हाम्रा गाउँ गाउँमा हेरौँ, हाम्रा बुढा आमाहरू कति बुढाबुढी भएर पनि भत्ता खाने बेला भइसक्यो होइन बाबाजी?
भइसक्यो हो त।
भनेको मान्छेलाई स्वस्थ रहनको लागि पनि दिमागमा कुनै पनि किसिमका टेन्सनहरू हुनु भएन, पिर चिन्ता हुनु भएन, एक्सर्साइज हुनु पर्यो, अनि मात्र मान्छे मनदेखि नै जवान हुन्छ होइन बाबाजी?
हो हो त।
अनि बाबाजी अब यो जोगी सन्यासी बन्ने भनेको त अब जस्तै अब आफ्नो परिवारबाट नै मुक्त भएर चाहिँ यसरी आनन्दको एकल जिन्दगी बिताउनु हो होइन। अब कहिलेकाहीँ लाग्दैन कति राम्रो राम्रो केटीहरू देख्यो भने मन भड्केला जस्तो फिल हुन्छ, हुँदैन बाबाजी?
यो चाहिँ अब हामीले के सोध्छ भने यो छाया हो, यो के पनि होइन।
हजुर।
यो अब यो चेहरा रूप तेरा मस्ताना प्यार तेरा दिवाना भने जस्तै हो।
हजुर।
अब यो काम छैन, मलाई चाहिँ त्यस्तो लाग्दैन। किनभने मैले चाहिँ के देख्छु भने अरूलाई म चाहिँ आफूलाई त्यस्तो देख्दिनँ होइन, अरूलाई मान्छे हुन्छ जस्तो त्यो हामीले एक्सरे पेपरमा हेर्छ नि मान्छे कङ्गाल, त्यस्तो देख्छु मैले क्या।
देख्दिनँ। हजुर।
अनि बाहिरबाट स्किनले मात्रै ढाकेको हो, अनि भित्र चाहिँ अब त्यसको केही हुँदैन, हड्डी छाला बोसो खसी काटे जस्तो लाग्यो नि देखेपछि त्यहाँ मान्छे माइनर रहेछ, केही पनि लाग्दैन क्या, त्यसलाई कुनै ठुलो इस्यु लिनुपर्ने होइन रहेछ भन्ने जस्तो मलाई लाग्छ।
भनेको हजुर। भनेको अब त्यस्तो चाहिँ दिमागमै आउँदैन हजुरको, नआउने भनेपछि त्यो सोचै नआउने होइन बाबाजी?
नआउने कि त्यो के सोचै नआउने फेरि।
त्यही भएर त बाबाजी बनेर बस्नु भएको छ होइन बाबाजी?
त्यही भएर अब यस्तोतिर लाग्यो भने त म भोलि मेरो डिमान्डै गर्छ, मेरो पावर इन आउट हुन्छ, अब त्यस कारण लस हुन्छ।
हजुर। लस हुन्छ।
अब मैले हरेक कुराहरू विचार गर्नुपर्छ, त्यसको एफेक्टेबल गर्नुपर्छ।
हजुर। हजुर।
फेरि त्यतातिर दिमाग गयो भने म फेरि यतातिरको चाहिँ मेरो यत्रो पावरफुल चिजहरू, मेरो एक्सपेन्सिभ चिज हराउन सक्छु।
हराउन सक्छ।
त्यस कारणले अब दुइटामा कम्पिटिसन, पावर चाहिने कि डाउनमा जाने, हो त्यो कुरा हुनु पऱ्यो।
अब डाउनमा जाने।
अब ममा पावर मात्रै चाहिने क्या मलाई, अब त्यो डाउन भने त्यो कामै छैन, त्यो दुई दिनको हो क्या, त्यस्तो सोच्नै नहुने।
हजुर। भनेको जति पनि जे गर्छ दिमागले गर्छ होइन। अब मान्छेलाई पावर चाहिन्छ कि पावरबाट लस हुन, दुईवटा कुरामा चाहिँ एउटा चिज चाहिँ रोज्नु, साधु बन्नु पर्यो।
एउटा कुरा हुनुको लागि साधु बन्नु पर्यो।
त्यही भएर चाहिँ साधु बन्नु पर्यो। यस्ता बाहिरी माहौलबाट चाहिँ टाढा हुनको लागि चाहिँ साधु बन्नु पर्यो होइन बाबाजी?
त्यही हो।
हजुर। अनि यो अब साधु नबनेर चाहिँ जति पनि मानवहरू हुनुहुन्छ बाहिरका, उहाँहरूलाई चाहिँ अब यो जुन माहौल अहिले जस्तै अब हत्या हिंसा बलात्कारहरू जति पनि घटनाहरू घटिराखेका छन् होइन बाबाजी, त्यसको बारेमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, त्यसलाई कसरी लिनुहुन्छ?
यो हत्या हिंसा बलात्कार भनेको यो जो व्यक्तिले एउटा पेन्ट लाउँछ नि, त्यसले त्यो पेन्टको महत्त्व थाहा नभएको कारणले गर्दा हत्या हिंसा बलात्कार।
हजुर।
ऊ आफू पाइन्ट लाएर हुन्छ, अर्कालाई बलात्कार गरेपछि त उसको इज्जत त डाउन भइगयो नि, पाइन्ट लाएर पनि इज्जत डाउन भयो।
हजुर।
हिंसा गर्छ मान्छेले, ऊ एकदम पढे लेखेर भए पनि ऊ गमार भएको हुन्छ, यस्तो जान्छ हिंसामा चाहिँ।
हो। हजुर।
अब विभिन्न दुःख दिने, विभिन्न गर्ने, यो गर्ने त यो कस्तो लाग्छ मेरो विचारले चान्डाल जस्तो लाग्छ कि, जस्तो हाम्रो प्रेत आत्मामा कोही मान्छेलाई लागेर आउँछ त त्यसले मानवप्रति क्याच गर्छ होइन, उसलाई दुःख दिन्छ। दुःख दिइसकेपछि के हुन्छ, अब त्यसलाई झाँक्रीका लान्छ, फुक्नु पर्यो होइन, किनभने उसले बिना सिती अर्कालाई क्याच गरिदिन्छ क्या, त त्यसलाई भन्छ हामीले चान्डाल। त मानवमा पनि जिउँदो चान्डाल हो क्या यो। अब तपाईँको अब यो धर्महरूमा पनि धेरै भनेको छ, यताउति भनौँ, को के को के को के को के। अब अहिले धर्म विलन्न भएर सांस्कृतिकमा भनिन्छ यसलाई, कुनै धर्मशास्त्रमा पनि उल्लेख गरिएको छ होइन, कलियुगको ब्राह्मण राक्षस समान हुन्छ भनेको छ होइन।
हजुर। हजुर।
अब यस्तै विभिन्न किसिमको कर्म गर्ने चाहिँ तपस्विनी हुने रे, चोर बुढाहरू सबै ऋषिमुनि हुने, जोगी जति सब शिशीमुनि अहिले के, त्यो उखान भनिन्छ।
हजुर। हो। सिसिनी। हजुर।
त्यस कारणले अब यो कुरा त म भन्न सक्दिनँ। अब अर्को कुरा के छ भने तपाईँको अब यसमा हाम्रो ज्ञानमा चाहिँ मेन हुन्छ होइन, नजाने छुरी बर्सिन्छ जवानीमा, जाने फुल बर्सिन्छ जवानीमा। मैले जाने फुल बर्साइरहेको छु, एउटा प्रधानमन्त्री हुनु पनि उसले फुल बर्साइदिएन, जानेर फुल बर्स्यो।
हजुर।
नजाने परिन्छ जवानी झ्यालखानामा, झ्यालखानामा पर्दैन जवानीमा, जानेन भने मान्छे मारिदियो भने झ्यालखानामा पऱ्यो होइन।
परिगयो। हजुर।
नजाने परि छुरी बर्सिन्छ, अब झगडा पर्दै भयो भने गएर वाङ वाङ झगडा गर्न थाल्यो भने आफूलाई छुरी बर्साउन सक्छ। हो, जाने संसार आफ्नै हत्केलामा छ, अब मेरो हत्केलामा छ। जस्तो हामी फर्मुला हुने त्यो कसैले तपाईँलाई जस्तो एउटा यही मिडियाको बारेमा भनौँ, क्यामरेजहरू अरूले सिकाएको हुन्छ, यो माइकिङ सम्बन्धी अरूले सिकाएको हुन्छ, यो अरूको युज भयो। यो युज तपाईँले युज नउठाइकन तपाईँको चाहिँ एफाइटेबलै नहुने भयो क्या। अब मैले उठाउनै भएन कि के भने, एउटा पेनधरि पनि चलाउनु भएन, युजै भएन कि मेरो।
चलाउनु पर्यो।
अब मेरो आफ्नो ओन भयो क्या त्यो, that's formula हो। सबैको त्यस्तो हुनुपर्छ कि भन्ने जस्तो लाग्छ मलाई।
हुन्छ, बाबाजीले आफ्नो अमूल्य समय चाहिँ हामीलाई यहाँसम्म आएर चाहिँ बाबाजीसँग दुई चार कुराहरू चाहिँ सेयर गर्ने मौका दिनुभयो। बाबाजी, हजुरको यो यात्रा जुगौँ जुगसम्म चलिरहोस्, सृष्टिको रक्षा भइरहोस्।
जय होस्।
हजुरको एउटा सोच, राम्रो सोचले गर्दा मानव जातिले पनि एकदम एउटा राम्रो कुराहरू सिक्ने जुन मौका पाउन् भोलिको दिनमा होइन, त्यसको लागि टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, तपाईँ सबै दर्शकबिनलाई धन्यवाद हेरिदिनु भएको लागि, हेर्दै हुनुहोला। हे शम्भु, तपाईँहरू आइदिनु भएको लागि पनि धन्यवाद छ।
हस्, जय शम्भु।
शम्भु जय शम्भु, लाइफ ड्यामेज।
लाइफ ड्यामेज, अनि फर्मुलै नभएपछि ड्यामेज हुने भएन भने।
ड्यामेज हुने भयो।
अब मान्छे यहाँ अब भोलि अफिस नगइकन अर्को हाकिमले उसलाई गाली गर्छ।
हजुर।
अब कुनै पनि क्षेत्रमा अब लाइफै ड्यामेज छ। बिहानै उठ्यो अफिस, अब के के बिजनेस, अब सबै पैसा कलेक्सन यहाँ उहाँ आफ्नो ठाउँमा छ नि। मेरो त लाइफै ड्यामेज छैन। बिहान उठ्छु, हेलो यस सरर आइपुग्छ, आफूलाई आनन्द भयो। फर्मुलाले तान्ने हो, पैसाको लागि दौडिने होइन, पैसालाई दौडाएर ल्याउने हो, जान्नु पर्यो। तर मानव के हुन्छ भने अब अहिलेको जमानामा गोजीमा हुन्छ 1000 रुपियाँ, धाक बढिदिन्छ, एक कप चिया खान सक्दैन, गाह्रो हुन्छ, 10 रुपियाँ दान कसैलाई दिँदैन। बरु म साधु भएर धेरै ठाउँमा हेल्प गरेको छु।
हजुर।
मैले हेल्प नगरेँ भने ठाउँै छैन होला। म पहिला पहिला त्यस्तो थिएँ कि म कुहिरे गाइड गर्थेँ, म ठमेलतिर जान्थेँ, बाबा हुन्थ्यो होइन, हो हेलो अब you fine which continue दिन्थेँ मैले के, I show you all Thamel बजार त्यो भने हो यस होइन देखाइदियो, $100 लियो खायो।
हजुर।
अनि त्यो $100मा पनि अब तपाईँको 20-25 रुपियाँहरू यताउति, अब तपाईँको धेरै टिप्स दिने, कहिले कता जाने, कोही माग्नेलाई जाने, त्यस्तो त्यस्तो भइरह्यो क्या। म त्यस्तो मान्छेको छु, फ्रेङ्क वर्ड छु क्या म, मलाई त्यही भएर जाने ल त्यस्तो छ क्या म।
हजुर।
अनि मेरो चाहिँ अब अहिलेको मान्छेसँग मलाई जाँच्न मिल्दैन, I'm powerful, मसँग फर्मुला भयो, सबैभन्दा ठुलो त फर्मुला पाउनु रहेछ। अब मलाई अब म मास्टर मान्ने गर्छ, अब जापान जाउँ मलाई छोडिदियो भने मैले के गरेर खाउँला, जागिर नपाउँला भन्नु भएन।
जे गर्छ फर्मुलाले गर्छ, मास्टर माइन्डले गर्छ। हजुर।
अब म अस्ति रिडी आसामतिर गएँ, सट्ट जाने बित्तिकै त्यहाँ भैरव थानमा चढेँ होइन, यसो के अरे पाल्पामा, अनि भैरव थाना जाँदै थिएँ, भर्याङ पुरै नजान पाइनँ। एउटाले ओ बाबाजी पख्नुहोस् त भन्यो भने, तपाईँ कहाँबाट आउनु भएको, यता फलानु ठाउँबाट यताबाट आएको भने, उसको छोरा बिरामी भइरहेको रहेछ क्या, एकदम सिरियस भएर काहीँ नसकिरहेको रहेछ, ओछ्यानबाटै उठ्न नसकेको रहेछ।
हजुर।
अब म त्यहाँ गएँ, मैले यसो सोचेँ 500 रुपियाँ छ गोजीमा, ल ठिक छ भोलिलाई त चल्छ होइन, रिटर्न ब्याकलाई अब केही न केही त गर्नुपर्छ भन्ने सोच आएको थियो कि। एकछिन बसेर बसिरहेको सोध्छ नि बाबा के के गर्नुहुन्छ भने यो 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 गर्छ, फार्मुला एउटा बताइदिएपछि त ल मेरो बिरामी छ जाउँ न भनेर। अनि के हो किन भन्नुभयो, तपाईँले के जान्नु भएको छ, मेरो छोरो बिरामी भयो 1 वर्ष भइसक्यो, निकै हुँदैन, धेरै बाबालाई देखाएँ भनेर। ल त त्यहीँ वर्किङ भइहाल्यो। भगवान् थान दर्शन गर्न जानुभन्दा पहिले मेरो त्यहाँ
दर्शन भयो।
नाम चेन्ज भयो, दर्शन भयो, मणिको दर्शन
मनी दर्शन भनेको आइहाल्यो भनेपछि पैसा तपाईँको पछाडि भाग्दै आए, तपाईँ पैसाको पछाडि भाग्नु परेन।
आइहाल्यो, भाग्नु भएन। त्यही भएर त अघोर नि मेडिटेसन,
अघोर भनेको एकदमै अघोर शक्ति होइन त बाबाजी?
अघोर शक्ति, त्यसले जे चाहे त्यो गर्न सक्छ, तर अब त्यसमा सही हुनु पर्यो।
हो।
बेसही भयो, त्यसमा झुटा कर्म हुन गयो भनौँ न। अब एउटा मेरो भक्तलाई, बिरामी भक्तलाई मलाई चाहिँ गडले के भनेको छ भने, किन दिएको मलाई सिद्ध भने, तैँले सच्चा मनले काम गर्नुपर्छ, जे पनि तैँले लोभ गर्नुहुन्न, काहीँ कसैलाई दुःख दिने काम गरिस् भने तेरो चाहिँ लाइफ खत्तम हुन्छ, तैँले विचार गर्ला। अनि मैले जब एउटालाई डिमान्ड राख्ने बित्तिकै मेरो पावर घट्यो भनेर जाने हो क्या।
हजुर।
त्यस कारणले म डिमान्ड राख्दिनँ यस्तो कुराहरूमा, फ्री पनि गरिदिन्छु, कोही 10 रुपियाँ पनि दिन सक्छ, त्योसँग कोही प्रब्लम छैन। तर म फर्मुला चाहिँ मेन कुरा चाहिँ सबै नेपाली दाजुभाइ आफ्नो फर्मुला प्राप्त गर्नु पर्यो। तपाईँले अरूले सिकाएको सिप सिक्नु भएन, बस तपाईँको वान हुनुभयो।
मतलब हजुर।
तपाईँ उठ्ने बित्तिकै, बेडमा हुने बित्तिकै, अब तपाईँको अहिले मेरो हिसाबले फोनै मात्रै चाहियो भने 100वटा फोन राख्न सक्छु म। ओरल इनसाइड यहाँ छ मेरो भित्र, यो भित्र चाहिँ मैले ओरल राखेको छु अहिले। अमेरिका, जापान, जर्मन, अस्ट्रेलिया, ए सारा कन्ट्रीबाट फोन आउँछ।
हजुरलाई
हजुर मलाई धेरै। अहिले यहाँ फोन एकछिन खोलिदियो भने ऊ त्योसँग छ फोन, अर्को फोन खोल्यो भने त झन्
त्यो फोन चाहिँ के मतलब उता मानव जातिले नै गर्नुभएको कि साधु?
होइन, मानव जातिले गर्ने बाबा।
हजुर।
अब मेरो वर्डहरू त्यस्तै छ नि त, अनि वर्डले गर्दाखेरि पनि सबै अब क्रेजी भइरहेछन् भनौँ न। अब उनीहरूले एकदम मलाई वान्स गर्छन् मेरा भक्तहरूले।
हजुर। मतलब तपाईँ जुन भाइरल हुनुभयो त्यो कारणले चाहिँ हजुरलाई चाहिँ फोन आउने गर्छ, सम्झिनिन्छन्।
भाइरल त्यही त्यो अब स्टपै हुँदैन मेरो फोन। आज चाहिँ के भएर आएको छैन, नत्र अघि 2-3वटा 4-5वटा गइसक्यो।
हजुर।
ल हेर्नुहोस् यस्तो छ, आपतै छ। अब मजा लाग्छ कि मलाई भाइरल हुनु पनि। अब मैले आफ्नो एक्टिभ देखाइदिएँ, मसँग यो चिज लुक्यो, यही गाउँको मान्छेलाई पनि म यस्तो मान्छे हो भन्ने कुरा अहिले 15-16 अब भनौँ न, अब गिटार सिटार बजाउनु त सबैलाई थाहा थियो, केटाहरूलाई पनि यहाँको फुच्चा सुच्चा ठुल्ठुलोहरूलाई पनि थाहा छ।
हजुर।
तर यसको भित्री चाहिँ के हो त यो भन्ने कुरै सस्पेन्स थाहा थिएन, अहिले सबैलाई थाहा भयो।
कि ताकि म यति स्पिच गर्न सक्छु भन्ने कुरा, यतिसम्म मसँग क्यापेसिटी छ भन्ने कुराहरू चाहिँ मानवलाई अहिलेसम्म थाहा थिएन।
हजुर। थाहा थिएन। जुन चाहिँ लुकेर बसेको थियो, आज जोगी बनेको 38 वर्षपछि र अब तपाईँको रियल उमेर जुन छ एज, त्यसको 58 वर्षपछि चाहिँ बाबाजी यति एक्टिभ हुनुहुन्छ भन्ने कुरा चाहिँ आज सारा संसारले थाहा पाएको छ होइन बाबाजी?
अनि हजुर भन्नु पऱ्यो वर्ल्ड वाइड
त्यसबाट पनि एउटा छुट्टै प्रकारको आनन्द आउँछ नि बाबाजी, तपाईँलाई कस्तो कति आनन्द आएको छ कि छैन?
आउँछ नि। मैले सोचिरहेको छु 38 वर्षको पछि मेरो यो चाहिँ एकदम पावरफुल होइन, मेरो मैले सिक्ने कुरा मेरो साथी तपाईँ हुनुहुन्छ होइन, तपाईँका म भेट्न जाने दिउँसो, तर म बेलुका कहाँ जाने मान्छेलाई पनि थाहा नहुने त्यस्तो के हजुर।
हजुर। हजुर।
आफ्नो मन्त्रहरू विभिन्न, म पशुपति पनि जान्थेँ धेरै पहिला पनि, हरेक कुराहरूमा एक्टिभ हुने कि मलाई नयाँ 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 कुरा चाहिने।
हजुर।
मेरो पढाइमा पनि सधैँभरि एउटा पढायो भने मनै नपर्ने त्यस्तो।
भनेको फरक फरक खालका ज्ञानहरू लिन।
आजकै क्वेसन्समा एन्सर सरले दिँदाखेरि छुट्टै खालको दिनु पऱ्यो क्या, हामीले एन्सर दिँदाखेरि छुट्टै दिने, त्यस्तो हुनु उसको क्वेसनमा त्यस्तो हुन्छ।
हजुर। हजुर।
काम पनि नयाँ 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 चाहिने। ल हेर्नुहोस् त्यस्तो। अब अहिलेको मेरो यो न्यु वान संसिद्ध काम गरिदिएको मैले, पहिलाको काम मेरो छुट्टै अर्कै, पहिला जस्तो 10 वर्ष अगाडि खै गाउँमा जान्थेँ, सर्भिस गर्थेँ होइन।
हजुर।
अब म सर्भिस गएर बाबा कहाँ हुनुहुन्छ, यहाँ छ, म लिन आउँदैछु हजुरलाई, त्यहीँ बसिरहनु न बाटोमा, मेरो बिरामी भयो, यस्तो फलानु भयो, एकचोटि हेर्नु पऱ्यो हजुरलाई, नभई भएन। अनि हस्पिटल गएन, हस्पिटलमा केही पत्ता लागेन, मेरो बेकार 5-6 हजार खर्च भयो यहाँ, अब भएन हजुर जसरी नै आउनु पऱ्यो। अनि त्यसपछि ऊ कुरिरहनु भयो, मोटरसाइकलमा आउँछ, अनि ट्याक्क लिएर जान्छ गाउँमा कता कता कहिले अब लङ ट्राभल अहिले कता, यहाँबाट धनगढी, वीरगन्ज, पहिला पहिला पोखरा, अब त अब आनन्द नि, बसको टिकट उनीहरूले काट्ने हो, मलाई केही भन्दैन, खानापिना ढाकढुक
काट्ने भनेपछि फर्मुला त्यो सबै मास्टर माइन्ड एउटा, जुन मास्टर माइन्डको चाबी चाहिँ बाबाजीको दिमागमा मात्रै छ।
फर्मुला मास्टर माइन्ड। यस, अझ म अर्को निकाल्दैछु, यो मेरो भर्खर अलिकति यसो मात्रै, यस्ता कि म धेरै बनाउँछु कि, म चाहिँ किप्याड बनाउने मान्छे कि अब अर्को दुईवटा बनाउँदैछु फेरि, त्यो मास्टर माइन्ड खेलाउँदैछु म।
हजुर। हजुर।
अलिकति विचार चाहिँ अलिकति यो गाह्रो भइरहेछ मलाई अहिले कि, अनि सोध्दैछु।
अहिले चाहिँ मैले एउटा मात्रै मास्टर माइन्ड बुझेँ बाबाजी होइन। कुन मास्टर माइन्ड भन्दाखेरि मान्छे पैसाको पछाडि होइन, पैसा आफ्नो पछाडि चाहिँ भाग्दै आउनु पर्यो भन्ने एउटा मात्रै मास्टर माइन्ड बुझेँ होइन।
ओ
अर्को चाहिँ कस्तो खालको मास्टर माइन्ड बनाउँदै हुनुहुन्छ?
अब यसमा चाहिँ मेरो दुईवटा चाहिँ भइसक्यो, जस्तो पैसा मेरो पछाडि दौडिन्छ होइन, र मानवलाई पनि मैले दौडाइदिइसकेँ कि।
दौडिन्छ। हजुर।
अब कसरी दौडाइ त, म कहाँ आउने व्यक्तिहरू त दौडिनु पऱ्यो नि, म त जानु परेन, त्यसलाई दुईवटा।
हजुर। दौडिनु पर्यो नि त। मतलब हामी पनि त उहाँदेखि कति दौड धुप गर्दै बाबाजीलाई भेट्न भनेर आइरहेछौँ भनेपछि हामी मानव जाति पनि तपाईँको पछाडि भागिरहेछौँ अहिले।
अनि अब यो कला छ मेरो होइन, अर्को गला पनि छ, अब अर्को यो पनि छ, अब त्यो त तिनवटा पुरा एकदम भइरहेको छ मेरो।
हजुर।
यो तिन एउटाकोले गर्दाखेरि तिनवटा भाइरल भनौँ न, यो भाइरस ओरिजिनल भाइरस, अब यो ड्यामेज भाइरस त होइन।
हजुर। हुँदैन।
अब भाइरल बन्नको लागि भाइरस छिराउनु आवश्यक छ क्या। ब्याड भाइरस छिर्यो भने त भाइरलले खत्तम हुन्छ, त्यो भाइरल हुनु पाउँदैन। भाइरल भइसकेपछि त्यसको भाइरस छिरेपछि त लाइफ खत्तम छ।
छ।
त्यो विचार गरेर चाहिँ चल्नुपर्छ। अब मैले चाहिँ अब नयाँ प्रकारको अब मेरो अब भक्तजनहरूलाई भनौँ न होइन, समस्त जहाँ देश विदेश जता छ भने इन्टरटेनमेन्ट दिनेवाला एउटा प्रोग्राम मैले लिएर आउँदैछु तपाईँहरूको अगाडि। त्यो त सायद कुन चाहिँ मिडिया आउँछ, त्यो मिडियाले आज सामान त लिएर आएको त्यो सबै हेरेर बाबा यो यो चाहिन्छ यो अब मेरो चाहिँ यो गेटअपमा देख्दैन भोलि।
ए कस्तो गेटअपमा देख्न पाइन्छ भोलि बाबाजीलाई?
अब त्यो डान्सिङ यस्तो त्यस्तै सँगको इन्टरटेनमेन्ट छ, त्यो चाहिँ अब ड्रेसअपै चेन्ज हुन्छ फ्यु मिनटको लागि।
बाबाजी इन्टरटेनमेन्ट भन्ने बित्तिकै मैले चाहिँ हजुरको बारेमा एउटा कुरा पनि सुनेको थिएँ होइन। हुन त बाबाजी यति रमाइलो हुनुहुँदो रहेछ भनेर त अहिले मैले भेटेपछि मात्रै थाहा पाएँ होइन बाबाजी। अनि हजुर त जमानामा डान्स पनि गर्नुहुन्थ्यो अरे नि त बाबाजी?
म धेरै डान्स गर्थेँ, म त अब 3 घन्टा डान्स गर्थेँ नन स्टप, त्यतिसम्म म्युजिक रेडी थिएँ।
हजुर।
त्यसको लागि पनि त्यति बेला मैले डान्स गर्दा मेरो स्ट्रङ बडीहरू पार्ट्सहरू पुरा बन्यो होला क्या साथी, पसिना पनि खल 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 आउने होइन, निट एन्ड क्लिन हुने कि।
हजुर हो। हजुर।
त्यसले गर्दा अहिले गएर नुहाइदियो सट्ट चिटिक्क हुने क्या, त्यो नराम्रो कुराहरू सब निक्ल्यो होला क्या मेरो विचारमा।
हो। भनेपछि त्यो जुन इच्छा थियो तपाईँको डान्समा, माइकल भनेर पनि एउटा नाम मैले थाहा पाएको थिएँ होइन।
ए
अनि त्यो अहिले एक्कासी त्यो इच्छा शक्ति मरेर आयो बाबाजी कि अहिले पनि इच्छा लाग्छ? अब त लाग्दैन होला सायद होइन?
त्यो लाग्दैन, मेरो इन्टरटेनमेन्टमा चाहिँ लाग्छ, त्यो वास्तविक जीवनमा अब लागु गर्नु हुँदैन।
हुँदैन।
पहिला चाहिँ मैले वास्तविक जीवनमा लागु गराउने विचारमा थिएँ, ताकि यो देखाएर नि, यो एक्टिभ देखाएर अब फेमस भएर आफ्नो कुनै चाहिँ लाइफलाई उ गर्छु भन्ने सोचेको थिएँ।
हजुर।
तर अब नेपालमा त्यस्तो इन्स्ट्रुमेन्टहरू पनि छैन, विभिन्न अब सहयोग छैन गभर्मेन्टहरूको होइन, अब कला देखाउने ठाउँ छैन यहाँ।
हो। हजुर।
त्यही भएर व्यवस्था छ, यो अर्कै टाइपको भएको कारणले गर्दाखेरि मैले त यसो सोचेँ ल योबाट हुँदैन रहेछ, अब अर्को सर्च गर। म चाहिँ त्यस्तो कि एउटा चिज भएन डिलेट हानिदिइहाल्ने, चाहे त्यो पढाइ होस्, यो होस्, त्यो होस्, खाना पनि म सधैँ एउटै खाँदैन, ठाउँ पनि म एकै ठाउँ, सायद म यहाँ पनि नबस्न सक्छु अर्को ठाउँमा, त्यस्तो डिलेट हान्छु म।
भनेपछि जुन कुराले आफूलाई फाइदा गर्दैन, जुन चिजले आफूलाई बेफाइदा गर्छ, त्यो चिजहरू चाहिँ हटाइहाल्नु पर्यो तत्कालै।
त्यो चाहिँ हटबाट हटाउँछ, म मात्रै होइन अरूले पनि हटाउनुपर्छ।
हजुर।
अनि त्यसलाई नराखेपछि न्यु वान त्यहाँ भर्नु पऱ्यो,
अनि पो नयाँ ऊर्जा आउँछ।
ऊर्जाहरू ल्याउने हो कि।
हजुर।
तर अब अरूमा यो क्यापेसिटी हुनलाई धेरै गाह्रो छ कि। अरूले त यही मात्रै हो, अरूको जागिर मात्रै खाने हो, अरूसँग भर पर्ने, तलबको भर क्या, स्यालेरीको प्रब्लम छ त्यो।
हजुर। हो। स्यालेरी। हो।
अनि त्यही भएर अब कुनै पनि चिज भनौँ न, धेरै कुराहरू छन्, धेरै यो भनौँ न सिप कलाहरूमा पनि सबैले गरेको कला काम छैन क्या, तपाईँको वान्स हुनु पऱ्यो,
काम छैन। अरूले भन्दा गरिरहेको चिजभन्दा एक्स्ट्रा हुनु पर्यो होइन?
एक्स्ट्रा लेभल त्यो हुनु पऱ्यो, अनि मात्रै हुन्छ।
हजुर। अनि मात्रै मान्छेले एउटा नयाँ पहिचान पाउँछ।
अनि त्यसको डेभलप हुन्छ।
जस्तै अनि मात्रै डेभलप हुन्छ, अनि मात्र सारा संसारले थाहा पाउँछ होइन त बाबाजी?
हो, अरूको प्रब्लममा हामी गर्ने होइन, उसलाई चाहिँ प्रब्लममा बनाउने क्या।
हजुर। हजुर।
मेरो प्रब्लम चाहिँ अरूलाई परोस् हो, त्यो म अरूको प्रब्लममा जाने होइन, त्यस्तो हुनु पर्यो।
हो। होइन।
मानिस एक एकजना कोही व्यक्तिले भनौँ एउटा सानो, अब यो लाइटर चाइनाले बनाउँछ हो, अब यो लाइटर चाइनाले बनाइसकेपछि अब नेपालमा चाहिँ तपाईँको यसो नङमा बल्ने बित्तिकै बल्नु पऱ्यो क्या त्यो।
हो। हो।
तपाईँ एनी टाइम चाहिँ तपाईँको हुनु पऱ्यो त्यो फर्मुला।
हजुर।
यो लाइटर त ड्याम भइगयो नि त, अनि कामै भएन, पशु समान हुन्छ। अब सबै नेपालीको यसो गऱ्यो लाइटर आउनु सर चोर सक्दैन हो, त्यो निकाल्न सक्नु पऱ्यो वान्स।
वान्स।
अब अहिले हेर्ने हो भने लाइटर चाहे घडी सियो सबै मधिसेको उता चाइनाको, यहाँ के गर्ने भने नेपालमा त म त एकदम डेन्जरै म परेको छु, मलाई त मेरो हार्टले नखाएको कुरा भइसक्यो।
भइसक्यो।
अब घडीहरूले बनायो, मोबाइलहरूले बनायो, लुगाहरूले दियो, अब गाडी मोटरसाइकल यन्त्र सब प्राविधिक सामानहरू सबै विदेशीको। अब नेपाली त थोपडा मात्रै हो, अरू केही पनि छैन।
अरू केही पनि छैन।
केही भए त मरिजाउँ।
भनेको अब हाम्रो त यो मानव जीवनमा हाम्रो केही पनि छैन, सबै अरूबाट चाहिँ हामीले प्राप्त गरिरहेछौँ, जुन चाहिँ आफूले प्राप्त गर्न सकिरहेको छैनौँ होइन?
जस्तो मोबाइलको फङ्सनहरू बनाउने मान्छे, किट बनाउने मान्छे, उसले त्यो बनायो क्या, अब कति प्रब्लम पऱ्यो अहिले सञ्चार माध्यममा मोबाइलको त कति ऊ छ, हो उसले त्यो निकाल्यो क्या।
हजुर। हो। हो।
अब कसलाई आवश्यकता पऱ्यो त हामीलाई मोबाइल आवश्यकता पऱ्यो, कम्पनीले त प्रोडक्सन दिइरहेछ, उसलाई त बसेर भोलि अर्को सर्च गर्दैछ, फेरि के पार्ट्सको निकाल्छ, भोलि के पर्सि के, यस्तो।
दिइरहेछ। बाबाजी हजुर यो उमेरमा पनि यति धेरै मतलब इन्टरटेन रमाइलो मान्छे हुनुहुँदो रहेछ बाबाजी होइन?
हजुर
मलाई त हजुरलाई भेटेर एकदमै खुसी लाग्यो। अनि हजुरको अब यति अब यो 58 वर्षको 58 वर्षमा पनि एकदमै यङ देखिनुहुन्छ कि बाबाजी हजुर।
हो, मेडिटेसन गर्नु पऱ्यो।
अब भनेपछि हजुर टिनेजरमा त झन् कस्तो खालको हुनुहुन्थ्यो हजुरको, झन् बच्चै जस्तो हुनु।
हो, बच्चा जस्तो थियो म कि होइन, ठुलै भए पनि बेबीहरू जस्तो देख्ने क्या, बोलीचाली होइन त्यस्तै के।
हजुर। बोलीचाली होइन?
भर्खर अब 20 वर्षको भए पनि 14-15 वर्षको हेबिटेसन क्या, त्यस्तो 12-13 वर्षको जस्तो देख्ने क्या, अब यङै त्यस्तो छ के, त्यस्तो एकदम।
हजुर। अनि बाबाजी अनि त्यो टिनेजरमा चाहिँ हजुरको लभ परेको परेन, यति चाहिँ खुलाइदिइहाल्नु पर्यो।
मलाई चाहिँ त्यस्तो भएन, मलाई लभसप पनि केही पनि परेन, म त्योतिर ध्यान गइनँ।
ए ध्यानै गएन त्यतातिर चाहिँ।
मलाई चाहिँ किनभने नयाँ चिज चाहियो नि एउटा।
चाहियो।
अब भनौँ न केटीतिर गयो भने त्यो पुरानो हुने कि, फेरि मैले के सोचेँ भने अब एउटा स्वास्नी ल्यायो त्यो त पुरानो हुन्छ, फेरि नयाँ खोज्नु पर्ने हुन्छ। मेरो चाहिँ ब्रेन फार्मुला त्यस्तो के, स्वास्नी पनि नयाँ नयाँ चाहियो नि।
हजुर। चाहियो।
अब भोलि एउटै स्वास्नी चाहिँ वाक्क लाग्छ, भातै मात्रै कति खाइरहनु, दाल मात्रै कति खाइरहनु होइन। अनि मैले यसो सोचेँ बिरयानी पनि खाउँ भन्ने हुन्छ नि त्यस्तै।
कहिलेकाहीँ बिरयानी पनि खाउँ होइन? हजुर।
अब मैले यसो सर्च गरेँ, एउटै स्वास्नीले त जिन्दगी हुँदैन होइन, ए यस्तै नयाँ नयाँ चिज चाहिन्छ, द्याट यो हुँदैन, यो बेकार हो।
हजुर।
अब यो बाटो नगएको भए अर्को बाटो गएको भए अर्कै हुन्छ। त्यस्तो कारणले गर्दाखेरि मलाई चाहिँ धेरै सोचिहाल्ने के मैले उसबाट मैले पर्फेक्ट के छ त, उसँग मैले के फाइदा लुट्न सक्छु, कस्तो शारीरिक फाइदा लुटेर मात्रै भएन नि।
हजुर। फाइदा लुट्न सक्छौँ।
म यस्तो मान्छे हो कि मेरो स्वास्नीबाट 3 करोड रुपियाँ मलाई ऊ चाहिँ दाइजो चाहिन्छ, बाइक किन्नुपर्छ, गाडी किनिदिनु पऱ्यो, अर्का छोरी ल्याएर यहाँ त कहाँ राखेर त्यसले पो त्यसको ऊ गरेर जन्म यहाँ सम्बन्ध जमाउनु पर्ने के छ त मान्छेलाई, फ्री सर्ट पनि हुन्छ त्यसरी, नो प्रब्लम, यो संसार हो। त्यस कारणले गर्दा मलाई चाहिँ माइनर लाग्ने कि अब मैले भनिहालेँ नि, एक्सरेमा देखेको मान्छे देख्छु कि मैले तपाईँहरू एक्सरेमा हेर्छ नि हाम्रो बोन देख्दैन, मैले देख्दाखेरि चाहिँ करङमा ऊ बाई त्यत्रो मोटो छ तर हड्डी मात्रै छ उसको, केही पनि छैन।
केही पनि छैन, भित्र हड्डी मात्रै छ, करङ मात्रै छ, जुन मरेको मान्छेको त्यो खप्री जस्तो छ, जुन चाहिँ छालाले मात्रै ढाकिया छ, त्यति हो, अरू केही पनि छैन होइन बाबाजी?
होइन फोक्सो सोक्सो केही छैन, त्यति हो, केही पनि छैन त्यो, केही पनि छैन। त्यस्तै हो के छ त, यी खास केही त छैन यो होइन, तर यसभित्रको एक्टिभलाई निकाल्नु पऱ्यो।
हजुर।
अब कहिलेकाहीँ मानसको राम्रै मान्छेको पनि अब हामी गाडी राम्रैसँग कुदाइरहेको छौँ, कुनै बेरिङ क्र्याक भाँचिन सक्छ क्या, त्यो अब लाइफ पर्ने भन्ने कुरा छोडिदिन्छु, पर्न सक्छ।
हजुर।
तर मेरो चाहिँ बेरिङ स्पेसलिस्ट घुमि नै रह्यो क्या, बेरिङ चाहिँ लाइफको बेरिङ घुमिरह्यो क्या मेरो, अनि मैले डेभलप गर्न सकेको। यो मेरो क्यापेसिटी माइन्ड सोच्नेहरू, विभिन्न किसिमको हेबिटहरू, सङ्गतहरू गर्ने कि मसँग साथीभाइ यसो सङ्गत गर्दाखेरि अलिक छोटा छोटा बोल्यो भने योसँग सङ्गत गर्न नहुने रहेछ भन्ने त्यो मतलबै नगर्ने क्या।
हजुर।
कुनै पसले गयो भने चिया ट्याक्क दियो, उसले मान गरेर खुवायो भने ठिक छ, नभए त्यसको पसलेमै नजाने त्यस्तो कि। कुनै पनि अफिसमा कुनै अफिसरहरूसँग नि कुरा गर्दा एक मिस्टेक उसको भन्यो भने ध्यात यो काम रहेछ, फर्मुला बिनाको मान्छे रहेछ।
मान्छे, हजुर।
तपाईँको फर्मुला बिनाको मान्छे नभएर त दुई नम्बर धन्दा गर्छ नि मान्छे, ठुल्ठुलो फोर्सवालाहरूले पनि।
हो।
तपाईँले सुन्नु भएको छैन पत्रिकामा, फलाना यस्ता फलाना यस्ता, अब उसको वान कपी भए पो हुन्छ नि, आफ्नो हुनु पऱ्यो नि, मास्टर कपी नै छैन अनि अब सब कपी नै कपी, अनि के गर्नु।
आफ्नो हुनु पर्यो। कपी कपी माथि पनि कपी होइन बाबाजी?
अब भनौँ न, म एउटा जागिर खाएर या ठुलो अब भयो प्रोफेसर, 1000 प्रोफेसर छन्, त्यसको बाप बन्नु पऱ्यो नि, एकदम छुट्टै खालको प्रोफेसर हो, अनि डिमान्डिङ हुनु पऱ्यो, त्यसलाई भन्छ फर्मुला।
हजुर। हजुर।
अब जबसम्म यो फर्मुला प्राप्त मानिसमा खोजेर म यो फर्मुला प्रयोग गरेर मेरो वान्स म बाहेक अरूसँग नहोस् भन्ने चाहिँ सोच्छ भने मात्रै डेभलप हुन्छ, नत्र उसले गरेको काम उसले गरे। यो मैले एउटा लाइटर कम्पनी खोलेको छ, मैले लाइटर कम्पनी खोलेर हुँदैन, 1000 सुज कम्पनी, 1000 चाहिँ क्लोथ कम्पनी, मेनी मेनी मेनी, अब 1000 क्यानोन क्यामेरा कम्पनी, यो वान एउटै एउटै भयो क्या, त्यसमा डिफ्रेन्स भने के छैन।
हजुर।
अबको क्यामेरा कस्तो भने सानो यत्रो लिएपछि पुग्ने क्या, त्यो निकाल्नु पऱ्यो।
पुग्ने। हजुर।
त्यसैमा मेमोरी सबै, जब यति मात्रै क्यामेरा तपाईँले यसो राखेर मेरो सब उ गर्नु सक्ने, तपाईँलाई यत्रो माइकै नचाहिने क्या।
नचाहिने।
अब अहिले गाडी साडी सबै छ, अब अहिले कुनै व्यक्तिले ठक्क जुत्तामा टेक्यो, स्विच रिमोट हान्ने बित्तिकै अब सुइँ उडेर जानु पऱ्यो, त्यसलाई भन्छ नयाँ नयाँ क्या, त्यो नयाँ कुराहरू त्यस्तो चाहिन्छ। जस्तो अब तपाईँको यत्रो ग्यास सिलिन्डर बलिरहेछ भने तपाईँले यत्रो पदार्थ पालेर बालेर त्यो एक दिनको लागि त्यो तपाईँ एक छाकको लागि भात पकाउन सक्ने त्यस्तो यन्त्रहरू निकाल्नु पऱ्यो क्या।
हजुर।
मेरो सोचहरू चाहिँ त्यस्तो, जब यति खाइरहनु भएको छ भने यति मात्रै खायो भने तपाईँलाई पुग्ने क्या, त्यस्तो त्यस्तो टाइपको नयाँ नयाँ क्या एकदमै। अब अहिलेको क्लोथ यस्तो छ भने तपाईँको क्लोथ धुनै नपर्ने क्या, जति लाए पनि त्यस्तो बन्नु पऱ्यो क्या, त्यो आफसे आफ त्यो तपाईँले के यसो ओइल लगाइदिनु भन्ने बित्तिकै त्यो मैल जति आफै जाने, कपडाले पुछे पनि फिनिस्ड, न पानी नै नचाहिने क्या, हो त्यस्तो हुनु सक्नु पऱ्यो।
न बन्नु पर्यो। हजुर। फिनिस। नचाहिने।
अब त्यो नयाँ नयाँ कुराको खोजी जबसम्म नेपाली युवा युथहरूले गर्न सक्दैन त्यो त लस्टै छ जस्तो लाग्छ कि मलाई।
सक्दैन। हजुर।
अरूको मात्रै काम गरेर त भएन मलाई जस्तो लाग्छ। डक्टर हजार छन्, तर कुनै डक्टर यस्तो पनि होस् न, चार हातखुट्टै छुट्टे पनि उसले फेरि जस्ता तस्तैकै हेर्दाखेरि टाक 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 उसले गर्न सक्छ, न्यू फर्मुला हो, त्यस्तो हुनु पऱ्यो।
हजुर।
कसैले अब ब्रेनलाई चिरेर ट्युमर काट्छ, तर त्यो डक्टरले ब्रेनको यो नचिरिकनै ट्युमर काट्न सक्ने हुनु पऱ्यो, त्यो त्यस्तो चिजहरू बनाउनु पऱ्यो।
भनेको बाबाजीले अब अर्को मास्टर माइन्ड चाहिँ यसरी नयाँ नयाँ फर्मुलाहरूको चाहिँ खोजीमा हुनुहुन्छ बाबाजी, प्रयास गरिरहनु भएको छ बाबाजी।
म खोजीमा छु अब र प्रयास गर्दै पनि छु।
हजुरको प्रयास सफल रहोस् र मानव जीवनमा चाहिँ एउटा नयाँ ऊर्जा, नयाँ शक्तिका साथ फेरि हामीले हजुरलाई भोलिका दिनमा पनि यसरी नै भाइरल भर्न, जुन जसरी अहिले हजुर भाइरल हुनुभएको छ, भोलिको दिनमा पनि नयाँ नयाँ कुराहरूको चाहिँ के भन्छ खोजी गरेर त्यसको जन्म गरेर चाहिँ हामीले देख्न पाऊँ।
हजुर खोजी।
बाबाजीलाई एकदमै धेरै धन्यवाद।
हजुर, जय होस्, तपाईँहरूलाई पनि धन्यवाद, सबैलाई धन्यवाद।
जय
जय होस् शम्भु, जय शम्भु शिव।
जय शम्भु।